बस्तीमा नसल्कोस् भनेर कहिलेकाहीँ गाउँका मान्छेहरूले अन्जानवश पनि आगो लगाएर त्यत्तिकै पठाइदिया हुन्छ, उताबाट नआओस् भनेर, तर त्यो आगो अर्को बस्तीमा पुग्न सक्छ। त्यसैले त्यस्तो त गर्नै भएन। तर कथम कदाचित अरूतिरबाट आएको आगो तपाईँहरूको घर बस्तीमा आउँदैछ भने घर बस्ती र जङ्गलको बिचमा तपाईँहरूले कम्तीमा पनि 5 मिटरदेखि 20 मिटरसम्मको चाहिँ सुरक्षा घेरा बनाएर राख्नुहोला। भन्नुको मतलब त्यहाँ भएका पात पतिङ्गर, बनमाराहरू, स्याउलाहरू, झाडीहरू चाहिँ सफा गरेर ताकि जङ्गलतिरबाट आएको आगो राति पनि आउन सक्छ, तपाईँहरू मेलापात गएको बेलामा पनि आउन सक्छ। अब अहिलेको यो हाम्रो साधारण सिनारी हो, यो हाम्रो गाउँ बस्तीहरू छ यतातिर भने एउटा साधारण नक्सा हो। यतातिरबाट आगो आइरहेको छ भने यता एउटा अग्नि रेखा जस्तो बनाएर यतातिरबाट आगो लगाएर पठाइदिने, ताकि यो आगो यहाँ बिचमा आएर जुधेर आगो र आगो आफै जुधेर निभोस्। यो अप्रत्यक्ष नियन्त्रणका उपायहरू हुन्। यो उपाय पनि अहिले गर्न सकिन्छ अहिलेको समयमा। र अर्को कुरो भनेको चाहिँ जङ्गल र घर बस्तीको बिचमा हाम्रो यो इन्टरफेस यो जोडिएको छ हाम्रो अहिले जङ्गलहरू भने। अब हामीले अघि नै भने यो जति सकिन्छ है यो चाहिँ यहाँ भएका पात पतिङ्गरहरू चाहिँ हटाएर एउटा सुरक्षा घेरा जङ्गल र बस्तीको बिचमा अहिले सुरक्षा घेरा चाहिँ बनाएर राख्नु होला, ताकि अनियन्त्रित किसिमले राति अथवा अघि नै मैले भने मेलापात गएको बेलामा आएको आगो हाम्रो घर बस्तीमा सल्कन नसकोस्। त्यो चाहिँ अब सुरक्षा घेरा बनाएर चाहिँ अहिले राख्नुपर्ने एकदम हाई समय छ। तपाईँहरूले यो काम गरिदिनु भयो भने चाहिँ आफ्नो घर बस्तीलाई चाहिँ जोगाउन सक्नुहुन्छ।
विपदबारे चासो राखौँ, चनाखो बनौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणले गरेका हप्ताभरिका विभिन्न गतिविधि समेत कार्यक्रममा समावेश गर्ने गरेका छौँ। आजको श्रृङ्खलामा हामीले सर्पदंशको विषयमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, नेपालमा सुक्खा मौसम सुरु भएसँगै विशेष गरी तराई क्षेत्रमा सर्पदंशका घटनाहरू हुने गरेका छन्। विशेष गरी ग्रामीण भेगहरूमा असावधानी र जनचेतनाका कमीका कारणले गर्दाखेरि हरेक वर्ष सयौँ मानिसले अकालमा ज्यान गुमाइरहेका छन्। विशेष गरी सर्पदंशको उपचार पद्धतिबारे जानकारी नहुनु र विषालु सर्पबारे आम सर्वसाधारणलाई जानकारी नहुनुको कारणले गर्दाखेरि सयौँ मानिसले हरेक वर्ष अकालमा ज्यान गुमाइरहेका छन्। विषालु सर्प कसरी चिन्ने, यसको उपचार पद्धति के हुन्छ, राज्यको तर्फबाट यस विषयमा के कसरी प्रयासहरू भएका छन्, यिनै विषय समेटेर आजको कार्यक्रम प्रस्तुत गर्दैछौँ। विश्वभर करिब 3700 भन्दा बढी प्रजातिका सर्पहरू पाइन्छन्, जसमध्ये करिब 600 प्रजातिका सर्प मात्र विषालु रहेका छन्। नेपालमा करिब 83 प्रजातिका सर्प पाइन्छन् भने जसमध्ये करिब 18 प्रजातिका सर्प मात्रै विषालु रहेको तथ्याङ्क छ। नेपालमा वर्षेनी 20,000 मानिस सर्पदंशबाट प्रभावित हुने र करिब 1,000 मानिसले सर्पको टोकाइबाट ज्यान गुमाउने गरेको तथ्याङ्क विश्व स्वास्थ्य सङ्गठनले सन् 1987मा नै सार्वजनिक गरेको थियो र यो अहिले पनि कायमै छ। कतिपय बिरामी अस्पताल नै नपुगी झारफुकतिर लाग्ने र कतिपय अस्पताल लैजाँदै गर्दा बाटोमा नै ज्यान गुमाउने हुँदा नेपालमा सर्पको टोकाइबाट प्रभावित र ज्यान गुमाउनेको सङ्ख्या अझ धेरै हुन सक्ने देखिन्छ।
धेरैजसो तराईका जिल्लाहरू योसँग असर परेको छ र त्यहाँ धेरै पीडा पनि छ र राज्यको तर्फबाट चाहिँ यस सम्बन्धी निराकरणका उपायहरू, सर्पदंश सम्बन्धी चाहिँ निराकरणका उपायहरू चाहिँ एकदमै कम छ र यसमा जति पनि प्रयासहरू भएका छन् सेनाका विभिन्न निकायहरूबाट, सुरक्षा निकायका अङ्गहरूबाट स्वस्फूर्त रूपमा एउटा बाध्यात्मक परिस्थिति छ यो सम्बन्धी उपचारको। र अब यो गर्मी लागेसँगै यो केसहरू धेरै नै आउँछन् र अहिलेसम्मको वस्तुस्थिति चाहिँ यही हो। सेनाले बढी चाहिँ यसमा ट्रिटमेन्ट सेन्टरहरू स्थापित गरेर जनसमुदायसँगको लगानीमा र मानव स्रोत साधन चाहिँ सेनाले प्रोभाइड गरेर स्थापित भएका ट्रिटमेन्ट सेन्टरहरू छन्।
सर्पका प्रजाति, सर्पको टोकाइ व्यवस्थापन र सर्प संरक्षण सम्बन्धी उचित ज्ञान नहुँदा मानव र सर्पबीचको द्वन्द्व बढ्दै गएको छ। यस्ता समस्यालाई न्यूनीकरण गरी सर्प संरक्षण गर्ने उद्देश्यका साथ प्रत्येक वर्ष जुलाई 16लाई संसारभर विश्व सर्प दिवस मनाउने समेत गरिएको छ।
यो एउटा नेपालको ठुलो तिरस्कृत अवस्थामा रहेको समस्या हो। न यो रोग हो, न यो महामारी हो। समस्या यहीँनिर छ र यसलाई यसको निराकरणको जिम्मा कसले लिने भन्ने कुरामै दुविधा भएको भएर यो समस्याको रूपमा लामो समयदेखि रहिरहेको र यसको उपचारको हकमा पनि कुनै पनि व्यवस्थित निकायले नेपाल सरकारको स्वास्थ्य विभागको उसले असरदार रूपमा काम गरि नसकेको र नभ्याएको अवस्था रहेको हुँदाखेरि यो ठुलै विकराल समस्याको रूपमा देखिएको हो। र अझ यो गाउँ दूरदराजमा बढी यो असर छ यसको सर्पदंशको, र उनीहरू धेरै नै हामीसँग प्राप्त डाटाहरू पनि अपर्याप्त हुनु को कारण पनि यही हो। दूरदराजको जनता यसबाट बढी प्रभावित भएको हुनाले हामीसँग पर्याप्त डाटाहरू पनि छैन र पर्याप्त उपचार केन्द्रहरू पनि छैन। त्यस समस्या यहीँनिर हो र यसलाई एउटा समाधानको लागि चाहिँ हामीले पनि यस सेनाबाट रिटायरमेन्ट भएपछि यसलाई यो समस्या विभिन्न पत्रिका माध्यमहरूबाट पनि आए र यो समस्यालाई हामीले किन समाधान नगर्ने, किनभने हामीले यो देखेको भोगेको सेनामा रहँदा हामीले चाहिँ प्रत्यक्ष फिल गरेको समस्या भएको हुनाले यो सम्बन्धी केही निराकरणका उपायसहित नेपाल सरकारको स्वास्थ्य मन्त्रालयमा प्रज्ञापन पत्रहरू पनि दिएको थियौँ। तर त्यो सम्बन्धी कुनै सुनवाई अथवा सोधनी पछि नभएपछि हामी चाहिँ यो कार्य गर्नबाट वञ्चित भयौँ। र यसको लागि चाहिँ मैले देखेको चाहिँ यो समस्यालाई निराकरण गर्नलाई सर्पदंश व्यवस्थापन र रिसर्च एकै छायामा एकै छत्रमा ल्याएर यसका विभिन्न अङ्गहरू जस्तो उपचारका शाखाहरू, उपचार केन्द्रहरू, यो सम्बन्धी तालिमहरू र यो सम्बन्धी औषधि उत्पादन र साथै जनचेतनाका कार्यक्रमहरू पनि यी सबै एकै ठाउँमा ल्याएर जबसम्म हामीले यो समस्याको बारेमा चाहिँ नि जुझ्दैनौँ तबसम्म यसको निराकरण हुँदैन।
गत वर्षको तथ्याङ्क मात्र हेर्ने हो भने पनि 4078 जनालाई सर्पले डसेको थियो, जसमा 379 जनालाई विषालु सर्पले डसेको पाइन्छ। यसै वर्ष वैशाख यताको घटनालाई मात्र हेर्ने हो भने 23वटा घटना भएकोमा 20 जनाको सर्पदंशका कारण मृत्यु भएको छ।
सर्पदंशको समस्या तराई प्रदेशहरूमा नेपालको पूर्व मेचीदेखि महाकालीसम्मकै तराईका जिल्लाहरू बढी प्रभावित छन्। तर यो भनिसक्दा पहाडी जिल्लाहरू छैनन् भन्ने होइन, त्यहाँ पनि विभिन्न प्रजातिका सर्पहरू जो विषालु छन् यिनीहरू पनि हामीले इटरीमा जब सेन्टर स्थापना गरेर त्यहाँ सेनाको ब्यारेकभित्र सुरु गऱ्यौँ, त्यहाँ बढी बिरामीहरू चाहिँ पहाडबाट पनि आउन थाल्नुभयो। त्यसबाट यो प्रमाणित हुन्छ कि पहाडमा नि सर्पदंशको बिगबिगी छ होला, तराईको जति त्यो रेसियोमा नहोला, तर निश्चय पनि पहाड पनि यसबाट अछुतो चाहिँ छैन।
सर्पको टोकाइबाट मृत्यु हुने मुख्य कारण भने अस्पताल पुर्याउन ढिलाइ भएको देखिएको छ। हरेक वर्ष नेपालका तराई क्षेत्रमा सर्पको कारण सयौं मानिसले ज्यान गुमाउँदै आएका छन्। झारफुक गर्ने, समयमा अस्पताल नपुर्याउने, सर्पले डसेको विषयलाई सामान्य रूपमा लिनाले पनि हरेक वर्ष सर्पको कारण ठूलो मानवीय क्षति हुँदै आएको छ।
घरायसी पद्धति बिल्कुल गलत पद्धति हो, यसमा कुनै वैज्ञानिक आधार छैन। त्यसकारण यो बाई चान्स गरिने पद्धति मात्रै हो जस्तो लाग्छ, किनभने सबै सर्पले टोक्ने सर्प बिखालु हुँदैनन्। जब बिखालु हुँदैन तब मात्रै यो घरेलु पद्धति सफल भएको देखिन्छ त्यसमा। तर विषालुले टोकेको खण्डमा मृत्यु भएका घटनाहरू धेरै छन्। त्यसकारणले यी प्राय धामी झाँक्रीतिर दौडिने, यसकै लागि मैले भनेको यो जनचेतनाको कार्यक्रम पनि एउटै संस्थाले यो देशमा व्यापक रूपमा गर्नुपर्ने देख्छु।
सर्पले व्यक्तिलाई टोकेर अस्पताल पुर्याइसकेपछि एकमात्र उपचार भनेको प्रतिविष हो, जसलाई एन्टी स्नेक भेनम पनि भनिन्छ। विषको असर नदेखिएसम्म विषालु सर्पले टोकेको यकिन नगरी प्रतिविषको प्रयोग गर्नु हुँदैन। यसका खराब असरहरू धेरै हुने भएकाले सर्पले टोक्यो भन्ने आधारमा मात्र एन्टिभेनमको प्रयोग गर्नु हुँदैन। सर्पदंशको उपचारका लागि नेपाली सेना र नेपाल रेडक्रस सोसाइटी लगायतका संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्।
नेपाल सरकारकाले रन गरेका अस्पतालहरू वा प्रदेश सरकारले वा स्थानीय तहले रन गरेका अस्पतालहरूबाट हामीले उपचार एउटा उपलब्ध गराउँछौँ होइन। र अर्को चाहिँ नेपाली सेनासित मिलिकन नेपाली सेनाले स्थानीय तहसित स्थानीय समुदायहरूसित मिलिकन उहाँहरूले पनि सञ्चालन गर्नुहुन्छ। त्यस्तै रेड क्रस भन्ने संस्थाले पनि र केही ठाउँमा नेपाल प्रहरीले पनि सञ्चालन गर्नुहुन्छ यो। र जुन जुन ठाउँबाट सञ्चालन भए तापनि त्यसको सेन्ट्रल माग आउने, त्यसको त्यो सबै ठाउँमा पुर्याउने राज्यले जिम्मेवारी दिएको निकाय चाहिँ यही नै हो जहाँ म अहिले कार्यरत छु। सो हामीले नै देशभरि चाहिँ ती औषधिहरू त्यहाँको माग अनुसार चाहिँ वितरण गर्ने गरेको छ र अहिलेसम्म हामीलाई त्यस्तो समस्या केही पनि आएको छैन। हामीले निरन्तर रूपमा सबै ठाउँमा माग अनुसार नै पठाइराखेका छौँ।
देशभरका सर्पदंश केन्द्रमा आवश्यक उपचारमा प्रयोग गरिने एन्टी स्नेक भेनमको माग स्वास्थ्य सेवा विभाग अन्तर्गत एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले पुर्याउँदै आएको छ। वैशाखदेखि भदौसम्मको महिनामा विषालु सर्प जमिन बाहिर निस्कने भएकाले यो समय निकै जोखिमपूर्ण हुन्छ। नेपालका तराई क्षेत्रमा विशेष गरी सर्पको बिगबिगी रहने क्षेत्र हो। झापा, मोरङ, बाँके, बर्दिया, चितवन लगायतका जिल्ला सर्पदंशको दृष्टिकोणबाट उच्च जोखिममा रहेका जिल्लाहरू हुन्। साथै नेपालको बाहिरी तथा भित्री मधेसका 31 जिल्लाहरू विषालु सर्पको टोकाइबाट बढी प्रभावित हुने जिल्लाहरूमा पर्दछन्।
कृषि प्रधान देश, सबभन्दा उर्वर भूमिहरू चाहिँ तराई भूभाग नै हुन्छ र यो सर्प चाहिँ तिनै स्थानहरूमा चाहिँ बढी बसोबास गर्ने हुन्छ होइन। उसको नेचुरली पनि उसलाई त्यस्तो स्थानहरू चाहिने हुन्छ र प्लस उसलाई आहारहरू, उसको खानेकुराहरूलाई पनि ती स्थानहरू उसको लागि उपयुक्त स्थान हुन्छ र जसले गर्दाखेरि सर्पहरू बढी हुने र बढी टोकाइ हुने स्थानहरू पनि तिनै हुन्छन् होइन। किनभने हामी कामको लागि हामी के अरे खेतबारीहरूमा जानुपर्ने हुन्छ, जहाँ चाहिँ यो जनावर चाहिँ आफ्नो उसको वासस्थान पनि त्यही नजिकै हुन्छन् र त्यहीँ उसले चाहिँ के भन्छ आफ्नो आहार मुसाहरू लगायत आफ्नो आहारहरू खोजेर विचरण गरिरहेको हुन्छ। त्यही क्रममा चाहिँ आफूलाई मानिसबाट चाहिँ के भन्छ डर उसलाई हुन्छ, त्यो आफ्नो, अनि उसले आफ्नो बचावटको लागि चाहिँ मानिसलाई टोक्ने गर्दछ र त्यही नै बढी टोकाइ पनि बढी तिनै स्थानहरूमा बढी भेटिन्छ।
एन्टी स्नेक भेनम हालसम्म भारतबाट नेपालमा आयात गरिँदै आएको छ भने सर्वसाधारणका लागि नेपाल सरकारले निशुल्क रूपमा उपचार गराउने व्यवस्था मिलाएको छ। एन्टी स्नेक भेनम निर्माणका लागि जनावरको प्रयोग गरिने भएकाले नेपालमा नै निर्माणको कति सम्भावना छ भन्ने विषयमा अध्ययन समेत अगाडि बढाइएको छ।
यो यहाँले सोध्नुभएको प्रश्नमा चाहिँ केही इनिसिएटिभहरू नेपालमा पनि स्टार्ट गर्ने भन्ने खालको हामीले जानकारी चाहिँ पाएका छौँ होइन। केही पहिला चाहिँ यसै कार्यालयमा म यहाँ आउनुभन्दा पहिलेदेखि नै यहाँ केही कुराहरू चाहिँ भएको थियो, तर हालसम्म त्यो सबै मूर्त रूप लिकन चाहिँ सञ्चालनै भएको अवस्था चाहिँ छैन नेपालमा। तर एक दुईवटा ठाउँहरूमा चाहिँ यसको कार्यहरू भइरहेको भन्नेसम्म मात्रै हामीले बाहिरबाट जानकारी पाएका छौँ। र रह्यो प्रश्न, किनभने यो अलिकति यहाँले एकदमै एउटा पर्टिनेन्ट इस्युमा यहाँले प्रश्न सोध्नुभयो, किनभने यो विषयवस्तु चाहिँ यो बनाउँदाखेरि चाहिँ जनावरहरूको प्रयोग हुन्छ र जसमा चाहिँ अहिले फेरि यो जनावरहरूको अधिकारहरूको विषयहरू पनि उठ्ने गरेको छ यदाकदा। र हामीले केही वर्ष अगाडि इभन भारतमा पनि के सुन्यौँ भने भारतको सर्वोच्च अदालतमा चाहिँ कसैले यो यसको भ्याक्सिनको बारेमा पनि केही याचिकाहरू केही दिएको भन्ने हामीले जानकारी पाएका थियौँ होइन। त्यसले गर्दाखेरि भ्याक्सिनको आपूर्तिमा केही असहज हुन्छ कि भन्ने खालको हामीले पनि बाहिरबाटै खबरहरू चाहिँ पाएको थियौँ। तर अहिलेको अवस्थामा अहिलेसम्म चाहिँ त्यस्तो हामीलाई समस्याको अवस्था आएको छैन। हाम्रो विशेषतः भारतबाट नै आउने हो हामी कहाँ। हामीले चाहिँ यसको जसरी हामी अरू औषधिहरू खरिद गर्छौँ त्यस्तै यो भ्याक्सिनको पनि हाम्रो बिडिङ प्रोसेस हुन्छ, जसको जिम्मेवारी चाहिँ व्यवस्थापन महाशाखा छ, हाम्रो छुट्टै अर्को निकाय छ जसले चाहिँ यसको व्यवस्थापन गर्छ। हामी चाहिँ कार्यक्रमको महाशाखा भएको भएर हामीले हाम्रो निड कति हो, कहाँ कहाँ चाहिने, कस्तो किसिमको चाहिने भनिकन चाहिँ हामीले निड गर्छौँ। र हामी कहाँ त्यो प्रतिविष जुन हामी भ्याक्सिन हुन्छ यो एन्टी स्नेक भेनम, त्यो एन्टी स्नेक भेनम चाहिँ नेपालमा कस्ता खालका पोइजनस स्नेकहरू पाउँछन्, ती पोइजनस स्नेकको लागि चाहिने प्रतिविष कस्तो हो भनेर पाएको सूचना, पाएका तथ्याङ्क, पाएका सबै इन्फर्मेसनलाई राखिकन हामीले भ्याक्सिन खरिद गर्ने गरेको छ।
प्रतिवर्ष सर्पको टोकाई सङ्ख्याको आधारमा एन्टी स्नेक भेनम भण्डारण र व्यवस्थापन गरिएको हुन्छ। सर्पको टोकाइको लक्षणको आधारमा एन्टिभेनमको बिरामीमाथि प्रयोग गरिन्छ।
नेपाल सरकारले निशुल्क उपलब्ध गराउँछ हाम्रो देशभरि, साथै प्रदेश अन्तर्गतका हाम्रा जति पनि सर्पदंश उपचार केन्द्रहरू छन् सबै ठाउँबाट यो चाहिँ निशुल्क उपलब्ध गराउने गरेको छ। हामीले प्रति वर्ष चाहिँ सर्पको टोकाइ कति हुन्छ नेपालमा भन्ने तथ्याङ्कहरू सङ्कलन गर्ने गरेको छ। त्यसको आधारमा हामीले हाम्रो अबको आवश्यकता कति हुन्छ भनिकन आवश्यकतालाई चाहिँ हामी के अरे आफ्नो आवश्यकता चाहिँ बताउँछौँ। अनि त्यसै किसिमले चाहिँ हामीले जति बेलामा वार्षिक बजेटहरूको माग गर्छौँ त्यति बेलामा त्यही अनुसारले हामीले माग गर्ने गरेको छ। औसतन हामीले कहिले 2.5 कहिले 3 करोड यस्तो हाराहारीमा हामीले पैसाहरू मागेर यसको लागि जोहो गर्ने गरेको छ, जुन हालसम्मको मितिसम्म हामीलाई पर्याप्त नै देखिएको छ। र त्यो ट्रेन्ड इन्क्रिज भएको ट्रेन्डहरू हाम्रो डेटाहरूमा देखिहाल्छ। त्यही अकर्डिङली हामीले चाहिँ नेक्स्ट इयरको प्लानहरूमा त्यसलाई चाहिँ एड गरिकन के अरे खरिद र त्यसको व्यवस्था, भण्डारणको व्यवस्थाहरू मिलाएका हुन्छौँ।
सर्पले टोकेको व्यक्तिलाई सकेसम्म छिटो अस्पताल पुर्याउनु पर्ने हुन्छ। टोकेको भागलाई धेरै चलाउनु हुँदैन। घाउ धेरै चलाउनाले विष छिटो फैलने र बढी मात्रामा रगत र लिम्फामा फैलने भएकाले उक्त भागलाई सकेसम्म नचलाइराख्नु उपयुक्त हुन्छ। सर्पले टोकेको माथिल्लो भागलाई धेरै कसेर पनि बाँध्नु हुँदैन।
समाजमा कस्तो एउटा किसिमको एउटा मानिसहरूको सायद अशिक्षाले, अज्ञानताले वा सूचनाको पहुँच नभएर वा विविध कारणले वा आफ्ना केही विश्वासहरूका कारणले गर्दाखेरि मानिसहरूले के हुन्छ भने अब कतिपय अवस्थाहरूमा त्यसलाई त्यो टोकेको ठाउँलाई चाहिँ काटेर, चक्कुहरूले काटेर त्यसबाट रगत बगाउने या ब्लेडले काटेर रगत बगाउने, कसैले चाहिँ त्यसलाई त्यो विष चुसेर फाल्दाखेरि राम्रो हुन्छ भनेर विष चुसेर फाल्ने, कसैले त्यसमा चाहिँ बनमारा भन्ने झारहरू लगाउने, कसैले केही ढुङ्गाहरू हुँदो रहेछन् त्यस्ता किसिमका लगाउने, कसैले त्यो भनौँ न सिन्दुर लगाउने, यो विभिन्न किसिमको यो उसले गर्दाखेरि यो सब गऱ्यो भने चाहिँ के अरे निको हुन्छ भन्ने बुझाइ छ होइन, यसले विषले असर गर्दैन भन्ने बुझाइ छ। तर एउटा कुरो एकदमै सर्पले टोकेको आफूलाई आशंका हुन्छ, आफूलाई लाग्छ भने तुरन्तै तत्कालै सर्पदंश उपचार केन्द्र जहाँ सर्पको उपचार हुने स्थान छन् हाम्रो स्वास्थ्य संस्थाहरू, त्यहाँ तुरन्त गइहाल्नु पर्यो। त्यहाँ गइसकेपछि त्यहाँको स्वास्थ्यकर्मीहरू, चिकित्सकहरूलाई चाहिँ के थाहा हुन्छ भने यो बिरामी, यो मान्छेको मैले कसरी उपचार गर्ने, अब के गर्ने भन्ने त्यो स्टेप्सहरू उहाँहरूलाई हामीले बताइएको हुन्छ। त्यो जाने बित्तिकै उहाँहरूले त्यो टोटल फलो गरिकन उहाँलाई के गर्ने, मिनिमम यस्तो मान्छेहरूलाई अब्जर्भेसनमा राख्नुपर्छ। किनभने कुनै चाहिँ अब लेट प्रेजेन्टेसन भयो भने अलरेडी लक्षणसहित नै मान्छे आउनु सक्नुहुन्छ यदि विषालु सर्पको टोकाइ हो भने। अन्यथा तपाईँको लेट देखिन सक्छ, कसै कसैमा चाहिँ अलिकति लेट पनि यसको लक्षणहरू देखिन सक्छ। त्यसले गर्दाखेरि के छ भने यो यसको टोकाइ हुने बित्तिकै चाहिँ यदि आफूलाई आशंका लाग्ने बित्तिकै स्वास्थ्य संस्थामा नै जानुपर्ने हुन्छ।
सर्पले डसेपछि देखिने लक्षणहरू छिटो छिटो सास फेर्ने, चक्कर लाग्ने, हातखुट्टा झमझमाउने, बान्ता हुने, रक्तचाप बढ्ने, बेहोस हुने आदि देखिन्छन्। सर्पले डसिसकेपछि शरीरमा देखिने लक्षणहरू डसेको ठाउँमा सर्पको दाँतको चिन्ह हुनु, घाउ हुनु, रगत बग्नु, डसेको भाग सुन्निने आदि लगायतका लक्षणहरू देखिन सक्छन्।
धुलोलाई मिक्स गरिकन बनाइन्छ यसलाई यसको। अनि यसलाई चाहिँ हामीले त्यसको इन्डिकेसन हुन्छ कति बेला चाहिँ यो प्रतिविष चलाउने, एन्टी स्नेक भेनमको युज कति बेला गर्ने भनिकन हामीले हाम्रा स्वास्थ्यकर्मीहरू, चिकित्सकज्यूहरू सबैलाई हामीले तालिमहरू दिएका हुन्छौँ। त्यसै अनुरूप उहाँहरूले त्यो जस्तो त्यसको साइनहरू हुन्छन्, किनभने टोकाइ त टोकाइ हो, सर्पको टोकाइ हो, सर्प विषालु पनि हुनसक्छ, विषालु नहुन पनि सक्छ। त्यसले गर्दाखेरि तर लक्षण देखिएपछि मात्रै थाहा हुने हुन्छ कि कुन विषालु हो र कुन विषालु होइन भनेर, किन टोकाइको प्रकृतिहरू झन्डै झन्डै उस्तै हुन्छ है। त्यसले गर्दाखेरि त्यो हामीले उहाँहरूलाई उहाँहरूको तालिमको दौरानमा उहाँहरूलाई हामीले गाइडलाइनहरू बनाउँछौँ, हामीसित निर्देशिकाहरू हुन्छन् जसलाई चाहिँ उहाँहरूले फलो गर्नुहुन्छ। त्यही अनुरूप उहाँहरूले कसलाई चाहिने हो उहाँहरूले आफैले लगाउने व्यवस्थाहरू चाहिँ मिलाउनुहुन्छ।
निकुञ्ज र वन क्षेत्र आसपासमा सर्पको जोखिम अझ बढी हुन्छ। वन क्षेत्र आसपासका साना तथा झुप्रा घरभित्र आश्रय लिनका लागि बसेका सर्पहरू प्रशस्तै भेटिन्छन्। सर्पदंशको कारण हरेक वर्ष देशमा ठूलो मानवीय क्षति भइरहेको सन्दर्भमा योसँग सम्बन्धित सङ्घ संस्थालाई जिम्मेवार र व्यवस्थित बनाउन समेत आवश्यक देखिएको छ। तथ्याङ्क अपर्याप्त हुँदा सर्पदंशको विषयमा योजना बनाउन तथा यो दुर्घटनाको क्षति कम गर्न समेत समस्या देखिने गरेको छ।
मैले 4-5वटा प्रमुख पाटो औल्याएको छु। एउटा यसको उपचार, त्यो उपचार केन्द्रहरू र एउटा नेपालमा सर्पदंशको लागि मात्रै विशेष रूपमा एउटा हस्पिटलकै आवश्यकता देख्छु टड्कालो रूपमा। र यो सम्बन्धी उपचार कर्मीहरूको लागि समयानुकूल तालिमको चाहिँ नि अभाव देख्छु। यो पनि एउटा कुनै निकायले निरन्तर रूपमा गरिरहनु पर्ने देख्छु। र साथै औषधि उत्पादन, यसमा हामीले विदेशी औषधिको रूपमा भर पर्नुपर्ने अवस्था छ। तर विदेशबाट पनि अब नेपालमा औषधिमा सहयोग हुने आशा कम हुँदै गइरहेको छ। किनभने उनीहरूले विदेशले पनि विदेशी राष्ट्रहरूले पनि यो कुराहरू सप्लाईको रूपमा दिन नेपाललाई अप्ठ्यारो मानिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि नेपालमै औषधिको उत्पादन पनि हुनपर्छ। यो एउटा युनिट अर्को भयो। र अवेरनेस र डाटा कलेक्सन यो सम्बन्धी हामीसँग पर्याप्त र सही डाटा छैन। त्यसको लागि हामीले गाउँ गाउँमा चाहिँ जनचेतनाको, सर्पदंश विरुद्ध जनचेतनाको कार्यक्रम साथै योसँग सम्बन्धित डाटाहरू पनि कलेक्ट गर्दै निरन्तर रूपमा लानुपर्ने देखिन्छ।
गर्मी मौसम सुरु भएपछि सर्पको बिगबिगी बढ्न थाल्छ। विशेष गरी बालबालिका तथा वृद्ध वृद्धा यसको जोखिममा पर्ने गरेका छन्। सर्पलाई दुःख नपरी वा अप्ठ्यारो नपरी नटोक्ने विज्ञहरू बताउँछन्। बढ्दो सहरीकरण, औद्योगिकरण र वन विनाशले अन्य जीवजन्तुहरूका साथै सर्पको वासस्थानमा पनि असर पारी मानिस र सर्पबीचको द्वन्द्व बढ्न गई दुवै पक्षलाई हानि गर्ने हुँदा यिनीहरूको वासस्थान जोगाउन, प्रकृति संरक्षण गर्नमा योगदान पुर्याउन सरकारवाला सबैले चासो राख्न जरुरी छ।
भने सर्प मारेर ल्याउँदाखेरि सर्प चिन्ने मान्छेहरूलाई जुन त्यो त्यसको जसले ट्रेनिङ लिनुभएको छ वा त्यसको विज्ञता जस कसैसित छ भने उहाँहरूले त्यो सर्पलाई हेरिकन त्यो सर्प चाहिँ विषालु हो कि होइन भनेर चाहिँ बताउन सक्नुहुन्छ। तर अर्को चाहिँ सर्प नमार्ने भन्ने पार्ट भयो। तर समग्रमा हेर्दाखेरि के छ भने पर्यावरणको दृष्टिकोणले र सबै ठाउँमा सबैजनाले सर्प चिन्न सक्छन् भन्ने अवस्था हुँदैन, जसको कारणले गर्दाखेरि चाहिँ सर्प चाहिँ मारिहाल्नुपर्छ भन्ने चाहिँ मैले पनि विश्वास राख्दिनँ। त्यो चाहिँ कुनै बेलामा थियो, जति बेलामा गाह्रो थियो, केही मान्छेहरूलाई त्यो जान्न आवश्यक थियो। तर अहिले अब त्यो सर्पलाई चिन्नुभन्दा पनि सर्पको त्यो विषले चाहिँ असर गरेको छ कि छैन त्यसका लक्षण चिन्हहरूको आधारमा उपचारतिर फोकस हुँदाखेरि बढी बेटर हुन्छ।
सर्पको टोकाइबाट बच्न मानवीय सतर्कता नै महत्त्वपूर्ण रहन्छ। सर्पको टोकाइबाट बढी जोखिममा रहेका बालबालिकालाई यो समयमा विशेष ख्याल गर्न जरुरी हुन्छ। यो समस्या समाधानका लागि विशेष गरी सर्पदंशको अध्ययन, अनुसन्धान र उपचार पद्धतिलाई नेपालमा नै व्यवस्थित र उत्पादन प्रक्रियामा जोड दिन पनि ढिला गर्नु हुँदैन।
हावाहुरीबाट जोगिन बेलैमा होस पुर्याऔँ। घरको संरचना बलियो बनाऔँ। छानालाई ग्याबियन तारले राम्ररी कसेर बाँधौँ।
टिनको छानालाई जेहुकले कसौँ। छतमा गमला वा गह्रौँ चिजवस्तु राख्दा बाँधेर मात्र राखौँ। हावाहुरी चल्न थाले झ्यालढोका राम्ररी थुनौँ। मोटरसाइकल गाडी चलाइरहेको बेला हावाहुरी चले सुरक्षित स्थानमा बसौँ। भिडभाडमा भएको बेला हावाहुरी चले भागदौड नगरौँ, बिस्तारै सुरक्षित स्थानतर्फ लागौँ। कतै कुनै सुरक्षित ओत नभेटे थुचुक्क बसेर दुवै हातले टाउको छोपी घोप्टो परौँ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, सर्पदंशका लागि प्रयोग गरिने एन्टी स्नेक भेनम औषधि सरकारले निशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ। नेपालभर 80 भन्दा बढी सर्पदंश केन्द्रबाट यो विषयमा उपचार हुँदै आएको छ। राज्यको तर्फबाट विभिन्न खालका प्रयास भएका छन्, तर जनचेतनाको कमीका कारणले गर्दाखेरि हरेक वर्ष सयौँ मानिसले सर्पदंशका कारणले गर्दाखेरि अकालमा ज्यान गुमाइरहेका छन्। तसर्थ यस विषयमा थोरै मात्र चासो र चनाखो राख्न जरुरी छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।